Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज दशौं दिन रहेको छ र आजै 2 बजे तपाईहरुको नेपाल राष्ट्र बैंक सहायक निर्देशकको प्रिटेस्ट रहेको छ र भोलि 2 बजे सहायक द्वितीयको प्रिटेस्ट हुनेछ। र अहिलेसम्मका यो वर्षका महत्त्वपूर्ण 177 प्लस प्रश्नहरू यो भिडियोमा हुनेछन् करेन्ट अफेयर्सबाट, जसबाट करेन्ट अफेयर्सबाट मिनिमम 2वटा प्रश्न लोकसेवाले परीक्षामा सोध्छ नै। सो आजको भिडियो अलि लामो हुन सक्छ, सबै भिडियोलाई एक पटक सुनिदिनु होला। तपाईहरुको प्रिटेस्ट राम्रो जाओस् भन्ने म भगवानसँग प्रार्थना र कामना गर्नेछु। साथै तपाईको प्रिटेस्ट राम्रो गएपछि 11 गतेदेखिको क्र्यास कोर्स जोइन गरी यसै वर्ष नाउँ निकाल्ने प्रयास चाहिँ गर्नुहोला। स्मार्ट जीकेले 11 गतेदेखि नयाँ कक्षा सञ्चालन गर्दैछ। र आज करेन्ट अफेयरको पहिलो प्रश्नतर्फ जान्छौँ हामी। र पहिलो प्रश्न रहेको छ, 2081 को कर दिवसको नारा के थियो? कर प्रणालीको सार, लगानीको आधार। राष्ट्रिय कर दिवस 2081 का अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने संस्था कुन हो? नेपाल टेलिकम। राष्ट्रिय कर दिवस 2081 का अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने व्यक्ति को हुन्? राजबहादुर शाह। राष्ट्रिय कर दिवस 2081 का अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने ब्याङ्क तथा वित्तीय संस्था कुन हो? नबिल ब्याङ्क। राष्ट्रिय कर दिवस 2081 का अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने रेमिटान्स तथा मनी ट्रान्सफर संस्था कुन हो? City express money transfer. अन्तर्राष्ट्रिय पुरुष दिवस प्रत्येक वर्ष कुन दिन मनाइन्छ? नोभेम्बर 19 का दिन मनाइन्छ। क्रिकेट विश्वकपमा नेपाली महिला टिम पहिलोपल्ट कहिले छनौट हुन सफल भएको हो? विक्रम सम्वत 2081 कार्तिक 28 गते, सन् 2024 नोभेम्बर 13 मा। प्रेस स्वतन्त्रता सूचाङ्क 2024 मा नेपाल कतिौं स्थानमा रहेको छ? 74औं स्थानमा। नेपाल बीमा प्राधिकरणका अनुसार 2081 असोज मसान्तसम्म जीवन बीमामा आबद्ध नेपालीको संख्या कति रहेको छ? 42.87%। कविडाँडा आख्यान पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्रोफेसर कृष्ण गौतम। उपन्यास अद्वैत रहेको थियो। नेपालमा उत्पादित विद्युत पहिलोपल्ट बङ्गलादेश कहिले निर्यात गरियो? विक्रम सम्वत 2081 कार्तिक 30। अवाल ब्रह्मचारी सदानन्द प्रतिष्ठानले 2081 को सदानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? प्रोफेसर डाक्टर जगदीश चन्द्र रेग्मीलाई। 2081 मा नेपालका 16औं विभूति तथा समाज सुधारक फाल्गुनानन्द लिङ्गदेनको कतिौं जन्म जयन्ती मनाइयो? 140औं। विश्व बौद्धिक सम्पदा संगठन WIPO को 2024 को ग्लोबल इनोभेसन इन्डेक्समा नेपाल कति स्थानमा छ? 2024 ग्लोबल इनोभेसन इन्डेक्स GII मा नेपाल 133 अर्थव्यवस्था मध्ये 109 स्थानमा छ। AI preparedness index 2023 मा नेपालको वरीयता कति रहेको छ? 150th रहेको छ। विश्व सुनामी सचेतना दिवस प्रत्येक वर्ष कुन दिन मनाइन्छ? नोभेम्बर 5 का दिन मनाइन्छ। राष्ट्रपति चुनाव जितेर बोत्सवानाको छैठौं राष्ट्रपति कसलाई घोषित गरियो? दुमा बोको। विश्व रेडियोग्राफी दिवस प्रत्येक वर्ष कुन दिन मनाइन्छ? नोभेम्बर 8 का दिन मनाइन्छ। विश्व दत्तक दिवस कहिले मनाइन्छ? नोभेम्बर 9 का दिन मनाइन्छ। बालेन डिओर अवार्ड 2024 जित्ने फुटबल खेलाडी को हुन्? रोड्री। सातौं साफ महिला च्याम्पियनसिप 2024 को उपाधि कसले जित्यो? बङ्गलादेश। शुक्ला साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? भाषाविद मुकुन्द शरण उपाध्यायलाई। त्यस्तै विश्व सहर दिवस प्रत्येक वर्ष कुन दिन मनाइन्छ? अक्टोबर 31 का दिन मनाइन्छ। हरेक वर्ष अक्टोबर 31 मा सहरीकरणका उपलब्धि र चुनौतीहरूलाई उजागर गर्दै विश्व सहर दिवस मनाइन्छ। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने हिन्दूहरूको दोस्रो ठुलो चाडलाई अर्को के नामले चिनिन्छ? यम पञ्चक नामले चिनिन्छ। धनवन्तरी जयन्ती हरेक वर्ष कुन दिन मनाइन्छ? कार्तिक कृष्ण पक्षको त्रयोदशीका दिन। विवाहित महिलाको सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्ड 2024 को उपाधि कसले जितेका हुन्? डेनिला कार्की। विश्व अडियो भिजुअल हेरिटेज दिवस प्रत्येक वर्ष कुन मितिमा मनाइन्छ? अक्टोबर 27 का दिन। प्रत्येक वर्ष कुन मितिमा अन्तर्राष्ट्रिय बहिनी जागरुकता दिवस मनाइन्छ? अक्टोबर 25 का दिन। विश्व पोलियो दिवस हरेक वर्ष कुन दिन विश्वभर मनाइन्छ? अक्टोबर 24 का दिन। यस वर्ष कतिौं नेपाल सम्बत मनाइयो? नेपाल सम्बत 1145। विश्व बचत दिवस कुन दिन मनाइन्छ? अक्टोबर 31 का दिन मनाइन्छ। कुन देशले भर्खरै छनौट अस्पतालहरूमा 14 वर्ष मुनिका बालबालिकाको लागि निशुल्क क्यान्सर उपचारको घोषणा गरेको छ? नेपाल। विश्वभरि कुन मितिमा विश्व स्ट्रोक दिवस मनाइन्छ? अक्टोबर 29 का दिन। हरेक वर्ष कुन मितिमा अन्तर्राष्ट्रिय हेरचाह र सहयोग International Day of Care and Support दिवस मनाइन्छ? अक्टोबर 29 का दिन। विश्व न्याय परियोजना WJP 2024 को कानुनको शासन सूचाङ्कमा 142 देशहरूमध्ये नेपालको वरीयतामा कति वरीयतामा छ? 69औं वरीयतामा। प्रत्येक वर्ष कुन मितिमा अन्तर्राष्ट्रिय एनिमेसन दिवस मनाइन्छ? अक्टोबर 28 का दिन। कुन कम्पनीले आधिकारिक रूपमा एप्पललाई विश्वको सबैभन्दा मूल्यवान कम्पनीको रूपमा हटायो? एनभिडियाले। किसान सरल कर्जा प्रोडक्ट कुन ब्याङ्कले सुरु गरेको छ? राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडले। ब्याङ्कले कृषि क्षेत्रको विकासका लागि अधिकतम 10 लाख रुपियाँसम्म कर्जा दिने गरी किसानसँग राष्ट्रिय वाणिज्य ब्याङ्क कार्यक्रम अन्तर्गत किसान सरल कर्जा प्रोडक्टको सुरु गरेको हो। मुलुकका 77वटै जिल्लामा शाखा सञ्जाल रहेको निजी क्षेत्रको पहिलो वाणिज्य ब्याङ्क कुन हो? Global IME bank. Nepali राष्ट्रिय पुरुष भलिबल टोलीका कप्तान मानबहादुर श्रेष्ठले अन्तर्राष्ट्रिय खेल जीवनबाट सन्यास घोषणा गर्नुभएको हो। हालै नगद रहित र विद्युतीय भुक्तानी सेवा प्रवर्धन गर्दै आएको नेपाल राष्ट्र ब्याङ्कले इन्टरनेट र स्मार्टफोन बिनै अफलाइन माध्यमबाट हुने कुन भुक्तानी सेवा नेपालका लागि राम्रो विकल्प हुन सक्ने औल्याएका छ? USSD प्रणालीमा आधारित भुक्तानी। नेपालमा 78 सालबाटै मोबाइलबाट वित्तीय सेवा दिने गरी पूर्वाधार विकास गरिएको भए पनि यो प्रभावकारी रूपमा लागू हुन सकेको छैन। नोभेम्बर 10 देखि 22 सम्म अजरबैजानको बाकु सहरमा हुन लागेको संयुक्त राष्ट्रसङ्घको 29औं जलवायु सम्मेलन कोप 19मा नेपाल सरकारले कुन विषयलाई प्राथमिकताका साथ उठाउने भएको छ? कर्णालीलाई। 24मा इन्डोनेसियाका नवनिर्वाचित राष्ट्रपति को हुन्? प्रोबोव सुबियान्तो। उत्तर कोरियाको नयाँ संविधानमा औपचारिक रूपमा शत्रु राष्ट्र होस्टाइल स्टेट भनेर परिभाषित गरिएको देश कुन हो? South Korea. सार्वभौम सम्पत्ति कोषको आधारमा कुन सहरलाई विश्वको धनी सहर घोषणा गरिएको छ? आबु धाबीलाई। झारखण्डी ताल कहाँ अवस्थित छ? कञ्चनपुरको शुक्लाफाँट नगरपालिका 2 मा। सरकारले ऊर्जा क्षेत्रमा लिएको अहिलेको मुख्य नीतिगत लक्ष्यमा आगामी सन् 2035 सम्ममा कति मेगावाट विद्युत उत्पादन गर्नेछ? 28,500 मेगावाट। 10,000 मेगावाट निर्यात गर्ने गुरु योजना बनाइएको छ। नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले कुन ऐन बमोजिम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण गर्नुपर्छ? सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को प्रतिवेदन अनुसार कुन वर्षसम्म विश्वव्यापी सार्वजनिक ऋण विश्वव्यापी GDP को 100% पुग्ने अपेक्षा गरिएको छ? 2030 सम्ममा। IMF को प्रतिवेदनले सन् 2024 मा विश्वव्यापी सार्वजनिक ऋण ग्लोबल GDP को 93% पुग्ने र 2030 सम्ममा 100% पुग्ने अनुमान गरेको छ। विश्व तथ्याङ्क दिवस सन् 2024 मा कुन मितिमा मनाइयो? अक्टोबर 20 का दिन मनाइयो। विश्व तथ्याङ्क दिवस प्रत्येक 5 वर्षमा समाजलाई आकार दिन, पारदर्शिता प्रवर्धन गर्न र सूचित निर्णय प्रक्रियालाई सहयोग गर्न तथ्याङ्कको महत्त्वलाई जोड दिन मनाइन्छ। यो वर्ष विश्वले तेस्रो विश्व तथ्याङ्क दिवस मनाएको छ। नेपालको अर्थतन्त्रलाई हरित अर्थतन्त्रतर्फ रूपान्तरण गर्दै लैजाने गरी नेपाल राष्ट्र ब्याङ्कले पहिलो पटक के कार्यान्वयनमा ल्याएको छ? नेपाल ग्रीन फाइनेन्स ट्याक्सोनोमी 2024। दिगो आर्थिक विकास, जलवायु परिवर्तनका असर न्यूनीकरण, कार्बन उत्सर्जन न्यूनीकरण जस्ता पक्षलाई प्रवर्धन गर्दै सरकारले निर्धारण गरेका हरित अर्थतन्त्र तथा वातावरण संरक्षणका लक्ष्यहरूलाई भेट्ने गरी यस्तो ट्याक्सोनोमी ल्याएको राष्ट्र ब्याङ्कले जनाएको छ। नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसन IOC को संयुक्त लगानीमा पहिलो चरणको अन्तर्देशीय पहिलो petroleum pipeline Motihari Amlekhganj Raxaul Amlekhganj petroleum pipeline परियोजना 2075 सालमा सम्पन्न भई 2076 भदौदेखि निर्यात नियमित रूपमा डिजेल आयात भइरहेको छ। ग्लोबल एन्टी रेसिजम च्याम्पियन्स 2024।
हुन सफल नेपाली को हुन्? उर्मिला चौधरी। विश्व आयोडिन अभाव दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? अक्टोबर 21 का दिन मनाइन्छ। अन्तर्राष्ट्रिय गरिबी उन्मूलन दिवस प्रत्येक वर्ष कुन मितिमा मनाइन्छ? अक्टोबर 17 मा मनाइन्छ। इन्डोनेसियाको आठौं राष्ट्रपतिमा कसलाई नियुक्ति गरिएको छ? प्राबोवो सुबिआन्तो। नासाको युरोपा क्लिपर मिसनको केन्द्रबिन्दु कुन ग्रहको चन्द्रमा हो? जुपिटर। नेपालको हिमाली भेगमा मात्र पाइने हिउँ चितुवालाई अर्को के नामले चिनिन्छ? हिमालकी रानी। दोबा गाउँ कुन जिल्लामा रहेको छ? म्याग्दी। The Lancaster house सन्धि कुन दुई देशबीचको सन्धि हो? बेलायत र फ्रान्स। बाहामासमा ल्यान्डफल गरेर क्युबामा आएको आँधीलाई के भनिन्छ? अस्कर। उडिसामा ल्यान्डफल गर्ने अपेक्षा गरिएको गम्भीर चक्रवाती आँधीको नाम के हो? दाना। 2026 को कमनवेल्थ खेलकुद कुन सहरले आयोजना गर्नेछ? ग्लासगो, स्कटल्यान्डमा हो। पेन्सिल बनाउन के को प्रयोग गरिन्छ? ग्रेफाइट। मुन्दुम ट्रेल पदमार्ग कुन जिल्लाको पर्यटकीय गन्तव्यका रूपमा चिनिन्छ? खोटाङ। तमोर इनर्जी प्रणालीले माथिल्लो तमोर जलविद्युत आयोजना कुन जिल्लामा निर्माण गर्ने भएको छ? ताप्लेजुङ। 2024 दुबईमा दक्षिण अफ्रिकालाई 32 रनले पराजित गर्दै कुन महिला क्रिकेट टोलीले पहिलो पटक T20 विश्वकप जितेको हो? न्युजिल्यान्ड। अमेरिकाको न्युयोर्कबाट सञ्चालित कुन सामुदायिक अनलाइन पोर्टलले 1 लाख अमेरिकी डलरको प्रेस फरवार्ड पुरस्कार पाएको छ? खसोखासले। आइसिसी विश्व टेस्ट च्याम्पियनसिपको इतिहासमा सबैभन्दा बढी विकेट लिने खेलाडी को बने? रविचन्द्रन अश्विन। कुन कम्पनीले आफ्नो टाइफाइड खोप GYVAC TCV को लागि WHOबाट सैद्धान्तिक स्वीकृति प्राप्त गर्यो? जाइडस लाइफ साइन्सेसले। T20 अन्तर्राष्ट्रिय खेलमा 344 रन बनाएर सबैभन्दा धेरै T20 कुलको रेकर्ड कुन देशले क्रिकेट टोलीले बनाएको छ? जिम्बाब्वेको। विश्व पोलियो दिवस हरेक वर्ष कुन दिन विश्वभर मनाइन्छ? अक्टोबर 24 का दिन। संयुक्त राष्ट्रसङ्घ दिवस प्रत्येक वर्ष कुन दिन मनाइन्छ? अक्टोबर 24 का दिन। विश्व विकास सूचना दिवस प्रत्येक वर्ष कुन दिन मनाइन्छ? अक्टोबर 24 का दिन। कुन देशलाई 2024 मा विश्व स्वास्थ्य संगठनद्वारा आधिकारिक रूपमा मलेरिया मुक्त भनी प्रमाणित गरिएको थियो? इजिप्ट। एसियाली विकास बैंक ADB को 69औं सदस्य राष्ट्र कुन हो? इजरायल। राष्ट्रिय सभाको 8औं अधिवेशनमा भियतनामको राष्ट्रपतिमा कसलाई नियुक्ति गरियो? लुओङ कुओङ। त्यस्तै जैविक विविधतामा हुने क्षतिलाई सम्बोधन गर्न करिब 200 देशलाई एकै ठाउँमा ल्याएर संयुक्त राष्ट्रसङ्घको जैविक विविधता सम्मेलन COP16 कुन देशमा आयोजना हुँदैछ? कोलम्बिया। पद्मश्री साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्रोफेसर कृष्ण गौतमलाई, प्राध्यापक कृष्ण गौतमलाई। व्यथित काव्य डायस्पोरा सम्मान 2080बाट सम्मानित हुने स्रष्टा को हुन्? कवि शकुन गेवाली। नेपालमा पाइने चरा प्रजातिको संख्या कति पुगेको छ? 896। ग्रीन प्रो प्रमाणपत्रबाट सम्मानित सन् 2024 अक्टोबर हुने नेपाली कम्पनी कुन हो? पञ्चकन्या प्राली। International Indian Film Academy Award IIFA 2024मा सर्वश्रेष्ठ फिल्म घोषित हुन सफल चलचित्र कुन हो? International Indian Film Academy Award IIFA 2024मा सर्वश्रेष्ठ फिल्म घोषित हुन सफल चलचित्र हो। कुन हो भन्दा सर्वश्रेष्ठ एनिमल। चिकित्सा शास्त्र तर्फको नोबेल पुरस्कार विजेता वैज्ञानिक को हुन्? अमेरिकी वैज्ञानिक द्वय भिक्टर इम्ब्रोस र म्यारी रबकन। भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार विजेता वैज्ञानिक को हुन्? जोन जे हिफिल्ड अमेरिका र जेफ्री हिल्टन ब्रिटिस क्यानेडेली। रसायनतर्फको नोबेल पुरस्कार विजेता वैज्ञानिक को हुन्? David Baker America, John M Jumper America र डेमिस हासाविस बेलायत। साहित्यतर्फको नोबेल पुरस्कार विजेता वैज्ञानिक को हुन्? हाङकाङ दक्षिण कोरिया। शान्तितर्फको नोबेल पुरस्कार विजेता वैज्ञानिक को हुन्? निहन हिन्डक्वे, जापानी संस्था हो यो। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार विजेता वैज्ञानिक को हुन्? डारोन एसिमोग्लु अमेरिकाका, Simon Johnson America, James A Robinson America.
विश्वकै प्रतिष्ठित नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901 देखि। बेलायत स्थित Global Banking and Finance Review म्यागजिनले banking CEO of the year 2024बाट कसलाई सम्मानित गर्यो? अनिर्बान दोस दस्तीदार, CEO standard chartered ब्याङ्कको हुनुहुने। सामाजिकी सेवा दिवस कहिले मनाइन्छ? असोज 6 का दिन। The Academy of Motion Picture Arts and Sciences द्वारा सन् 2025मा घोषणा गरिने 97औं एकाडेमी अवार्डका लागि नेपालका तर्फबाट छनौट भएको चलचित्र कुन हो? सम्बाला। विश्व शान्ति दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 21 का दिन। South Asian travels award SATA 2024मा visitors choice award अन्तर्गत गोल्ड अवार्ड जित्ने एयरलाइन्स कुन हो? श्रीलङ्कन एयरलाइन्स। विश्वमै पहिलो पटक उच्चतम स्थानमा डान्स कोरियोग्राफी गर्दै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गर्न सफल व्यक्तित्व को हुन्? सुरेन्द्र राई र सुसन तामाङ। दुई सार्वजनिक सञ्चार संस्था रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गाभेर सार्वजनिक सेवा प्रसारण PSB गठन गर्ने कानुन प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2081 भदौ 25। मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो? Professor doctor Jagman Gurung. यस वर्ष 2081 को डाक्टर हरिहर देव पन्त लघु उद्यमशील पुरस्कार कसलाई प्रदान गरियो? अनुजा सिंह राठोड, लघु उद्यमी, नेपालगञ्ज। पशुपति स्थित विद्युतीय शवदाह गृह शवदाह कार्य कहिलेदेखि निशुल्क गरिएको हो? विक्रम सम्वत 2081 साउन 1 देखि। नेपालसँग दैत्य सम्बन्ध कायम भएको 183औं राष्ट्र कुन हो? किरिबाटी। सन् 2024 जुलाई 18। बेलायतको बाथमा आयोजित 65औं अन्तर्राष्ट्रिय ओलम्पियाड 2024मा नेपाललाई अनरेबल मेन्सन अवार्ड दिलाउने विद्यार्थी को हुन्? कृतेश ढकाल र श्रेयस शर्मा बास्तोला। प्रसिद्ध म्यागजिन टाइम्सद्वारा सन् 2024 का लागि तयार पारिएको संसारका 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो? Burhan wilderness camp Bardiya. ACC महिला एसिया कप T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो? श्रीलङ्का। उपविजेता भारत सन् 2024 जुलाईमा। हेनले पासपोर्ट इन्डेक्स नेपाल 24मा नेपाल कतिौँ स्थानमा रहेको छ? 98औं र 2023मा 103औं स्थानमा रहेको थियो। योभन्दा अघिल्लो भिडियोमा मैले हेनली पासपोर्टलाई जुन 101 भनेको छु नि, त्यहाँ कन्फ्युज नहुनुहोस्। यो भनेको हेनली पासपोर्ट इन्डेक्स हो र त्यो भनेको हरेक देशमा नेपाली जाने जुन नम्बर अफ देश छ नि फ्रीमा भिजिट गर्ने हो, त्यसको वरीयता हो है 101। ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2024बाट सम्मानित ब्याङ्क कुन हो? Global IME bank. Platinum Infosys Finacle innovation अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? नबिल ब्याङ्क लिमिटेड। सन् 2024मा नेपाल सरकारले 100 रुपियाँको नोट चुच्चे नक्सा समावेश गरी जारी गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2081 वैशाख 20मा। विश्व ब्याङ्कको नेपाल निर्देशकमा को नियुक्त भएका छन्? डेभिड सिसलेन। सन् 2024 जुनमा। लुम्बिनी प्रदेश सरकारले तोकेको चारवटा मापदण्ड पूरा गरेपछि माथागढी गाउँपालिकालाई पूर्ण संस्थागत परिस्थिति सेवायुक्त गाउँपालिका घोषणा गरिएको छ। बनेपालीले हरेक वर्ष पर्वको रूपमा मनाउने चण्डेश्वरी जात्रा कुन दिन मनाइन्छ? हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिन, बुद्ध जयन्तीका दिन। जानकी नवमी हरेक वर्ष कुन दिन मनाइन्छ? हरेक वर्ष वैशाख शुक्ल नवमीका दिन। विक्रम सम्वत 2080 चैत्र 30 को मन्त्री परिषद बैठकले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ? सुन्तलालाई। सस्टेनेबल डेभलपमेन्ट सोलुसन नेटवर्कद्वारा तयार पारिएको दिगो विकास प्रतिवेदन 2023 अनुसार नेपाल कतिौँ स्थानमा छ? 79औं स्थानमा। तामाङ र नेपाल भाषा बागमती प्रदेशको सरकारी कामकाजी भाषाका रूपमा कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2081 वैशाख 24। मुलुककै ठूलो विज्ञान पार्क कुन जिल्लामा निर्माण हुने भएको छ? दोलखामा। गणतन्त्र गौरवबाट सम्मानित वैशाख 2081 हुने व्यक्ति को हुनुहुन्छ? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। हेमराज पहाडी स्मृति पुरस्कार 2080 कसलाई प्रदान गरियो? साहित्यकार सरू भक्तलाई। फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली को हुन्? रिन्जिन फुन्जोक लामा। बद्री विक्रम राष्ट्र गौरव पुरस्कार 2081 कसलाई प्रदान गरियो? डाक्टर सन्दुक रुइत। राजेन्द्र सुवेदी कला पुरस्कार 2081 कसलाई प्रदान गरियो? नृत्य गुरु भैरव बहादुर थापालाई।
मिस नेपाल वर्ल्ड 2024 विजेता सुन्दरी को हुन्? आसमा कुमारी केसी। सार्क साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरियो? बङ्गबन्धु शेख मुजिबुर रहमानलाई। पहिचान पुरस्कार 2081 कसलाई प्रदान गरियो? लेखक प्रगति राई र पत्रकार प्रकाश गुरागाईलाई। अमेरिका स्थित म्यासाचुसेट्स राज्यको एसियन अमेरिकन तथा पेसिफिक आइल्यान्डर कमिसन AAPI ले लाइफ टाइम एचिभमेन्ट अवार्डबाट कसलाई सम्मानित गर्यो? प्रहलाद केसीलाई 2024 मेमा। बद्रीकृष्ण बाङ्मय पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्रोफेसर डाक्टर महादेव अवस्थीलाई। नेपाल विद्युत प्राधिकरणका अनुसार हाल विद्युत जडित क्षमता कति रहेको छ? 3093 मेगावाट। यो डाटा 2081 जेठको हो। 2081 सालमा प्रदान गरिएको उत्तम शान्ति पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? रोशन शेरचन। वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2081 सालमा प्रदान गर्ने वसुन्धरा श्री पुरस्कारबाट कसलाई सम्मानित गर्यो? कूटनीतिज्ञ भेषबहादुर थापालाई। नेपालमै पहिलो साबर बन्जी कहाँ सञ्चालन गरिने भएको छ? पोखरामा। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजना अन्तर्गतको मुख्य सुरुङ कहिले छोलियो? विक्रम सम्वत 2081 वैशाख 3 मा। राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यी आयोजना अन्तर्गतको सिँचाइ सुरुङ कहिले छिछोलियो? ब्रेक थ्रु विक्रम सम्वत 2081 वैशाख 26 मा। शिलापत्र वर्ष व्यक्ति 2080 घोषित व्यक्तित्व को हुनुहुन्छ? सावित्रा भण्डारी साम्भा। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले अर्निको ललित कला राष्ट्रिय प्रज्ञा सम्मान 2081 कसलाई प्रदान गरिएको छ? कलाकारद्वय किरण मानन्धर र श्याम बदन श्रेष्ठलाई। विश्व वन्यजन्तु कोष नेपालको प्राकृतिक संरक्षण पुरस्कार कसलाई प्रदान गरियो? धनगढी उपमहानगरपालिकालाई विक्रम सम्वत 2081 जेठमा। अमर भावना राष्ट्रिय स्रष्टा सम्मान 2080बाट सम्मानित स्रष्टा को हुन्? Doctor Bhola Rijal. Young achiever award 2084 प्राप्त गर्ने व्यक्तित्व को हुन्? केपी खनाल, सरसफाई अभियन्ता हुन् उनी। कौशी क्विन 2081 को उपाधि कसले पाइन्? अञ्जनी जोशीले। गोपाल प्रसाद रिमाल पुरस्कार 2081 कसलाई प्रदान गरियो? प्रोफेसर डाक्टर रामप्रसाद गेवालीलाई। प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? आख्यानकार भुवन ढुङ्गानालाई। हस्त, यसका साथै अन्य भिडियो लिएर उपस्थित हुन्छ नै तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।